नेपालमा रहेका अधिकांश मानिसहरू अहिले पाइल्स, फिसर, फिस्टुला जस्ता रोगहरूबाट ग्रसित छन्। यस खाले रोगहरु ढिला पत्ता लाग्ने र गोप्य ठाउँहरुमा हुने भएकाले मानिसहरूले आफ्नो रोगको बारेमा थाहा पाएर पनि अति गाह्रो नभएसम्म अस्पताल गएर जाँच र उपचार गराउँदैनन्, जसका कारण रोग अन्तिम अवस्थामा पुग्छ र जटिल बन्ने गरेको छ। यस प्रकार गाउँघरमा लुकेर बसेका गोप्य रोगहरूको पहिचान र उपचार गरी नेपाललाई पाइल्स फ्री देश बनाउने अभियान चलाइरहेको छ उर्लाबारीमा मुख्य शाखा रहेको गैर सरकारी संस्था एन्जल फाउन्डेसनले, जुन अभियान अन्तर्गत बिहिबार दमकमा एउटा बृहत स्वास्थ्य शिविर सम्पन्न गरिएको छ। एन्जल फाउन्डेसनले गाउँघरमा लुकीछिपी बसेका गोप्य रोगहरूको पहिचान र उपचार गराउन विगत लामो समयदेखि देशभरका विभिन्न ठाउँहरूमा विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयनमा अभियान चलाइरहेको छ। यसै सन्दर्भमा बिहिबार झापाको दमकमा रहेको सनराइज सेकेन्डरी बोर्डिङ स्कुलमा पनि फाउन्डेसनले एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न गर्यो। आफूलाई पहिलादेखि नै पाइल्स रहेको थाहा भए पनि अस्पतालमा गएर जाँच गराउन नसकेको दमक 2 की स्थानीयवासी गीता खड्का बताउनुहुन्छ। तर केही गाह्रो नपरेकाले उहाँले अहिलेसम्म अस्पताल धाउने दुःख गर्नु भएन। यस्ता रोगहरू अप्ठ्यारो ठाउँमा देखिने भएकोले कसरी देखाउने होला भन्ने कुराको डर र लाजले अहिलेसम्म नदेखाएको उहाँले बताउनुभयो। तर यसरी आफ्नै ठाउँमा रोगको निशुल्क चेक जाँच गर्न शिविर नै आएको थाहा पाएपछि भने मौकाको फाइदा उठाउनकै लागि भए पनि आफू यहाँ आएको उहाँले प्रतिक्रिया दिनुभयो।
यहाँबाट अब के भएको कस्तो भएको भन्ने रोगको बारेमा, पाइल्स रोगको बारेमा अप्ठ्यारो ठाउँमा भएको रोग हुनाले त्यही भएर देखाउन मान्छेलाई त्यत्तिकै भित्रभित्रै लुकाएर राखेका हुन्छन्। कसरी देखाउनु, लाज हुन्छ भन्ने कुराले कतिपय नभनिकन बसेका हुन्छन्। अब लास्टै भएपछि मात्रै, अन्तिम अवस्था मात्रै भन्छन्। त्यही भएर समस्या आइसकेको हुन्छ। बेलैमा उपचार गरे समस्याको समाधान हुन्छ, मान्छे रोगबाट वञ्चित।
यस्ता रोगहरू प्रारम्भिक समयमा नदुख्ने, नपोल्ने भएकाले धेरैले रोग लागेको पनि पत्ता पाउँदैनन्। आफूसँग पनि यस्तै भएको र आज शिविरमा जाँच गराएपछि मात्र आफूले आफ्नो रोगको बारेमा थाहा पाएको बताउनुहुन्छ शिविरमा परीक्षण गराउन आउनुभएका ज्ञानु घिमिरे।
फाइदा के भने अब अरूतिर जाँदा यही उपचार गर्दा पनि अब 50-60 हजार 70 हजार पैसा लाग्थ्यो भने अब यहाँ चाहिँ 50% डिस्काउन्टले हुँदो रहेछ भन्ने अब हामीले त्यति पायौँ। थिएन मलाई यस्तोको, मलाई पाइल्स भएको फिलिङै थिएन मलाई। अनि आज आएर चाहिँ लु नि त चेक गर्छु, अब त्यहाँ फ्री रहेछ भनेर गर्न आउँदा चाहिँ मलाई पाइल्स देखायो। मलाई थाहा थिएन, मलाई मेरो श्रीमतीले मलाई तपाईँको पनि पाइल्स रहेछ भनेर चाहिँ उसले मलाई भनेको थियो, तर मैले चाहिँ यकिन गरेको थिइनँ किनकि मलाई त्यस्तो फिलिङै थिएन अहिलेसम्म।
पाइल्स जस्ता गोप्य रोगहरू अहिले प्राय सबैलाई नै हुने गरेको छ, तर यो रोग लाग्छ चाहिँ कसरी? सुनौ एन्जल फाउन्डेसनकी मेडिकल अफिसर डाक्टर अस्मिता ओलीको यो कुरा।
यो रोग चाहिँ अब खानपानहरू नमिलेर है, अब हामीले जताभावीहरू खान्छौँ नि त, अब धेरै ग्यास्ट्रिकहरू हुन्छ, अब पायो भन्दैमा धेरै खान्छौँ, अब कहिले चाहिँ खाँदै खाँदैनौँ, अब त्यसले गर्दाखेरि दिशा टाइटहरू आउने, दिशा बल गरेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि बारम्बार अब कब्जियत हुन्छ नि त, त्यही कारणले चाहिँ अहिले पाइल्सहरू कमन भइसकेको छ क्या, खानपिनले नै हो मेन चाहिँ। अब सामान्य चाहिँ पाइल्स भनेको एउटा पेनलेस हुन्छ कि, अब पेन हुने भइदिएको भए चाहिँ सबैले अब तत्कालै अब इमिडिएटली नै गइहाल्थ्यो। अब पेनलेस भएको कारणले आफै पनि त हामीले अब पेनलेस पेन भएकै छैन भनेर पनि त अलि अब ढिला गर्छौँ। अब पहिला चाहिँ हजुर के हुन्छ भन्दाखेरि पहिला अलिअलि ब्लिडिङ हुन्छ, इचिङ हुन्छ, यो चाहिँ फर्स्ट सिम्टम्स नै हो के। अब त्यसमा चाहिँ उसले अब खानपिनमा सुधारेको भए चाहिँ अर्को रूप नै आउँदैन। अब पाइल्सहरू पनि त धेरै ग्रेडको हुन्छ नि त, फर्स्ट ग्रेडमै अब खानपान सुधारेर सिजबातहरू गरेर पनि त कम हुन्छ, तर थाहा हुँदैन, त्यसले गर्दाखेरि नै अब टाइम लाग्छ हो, अनि त्यही नै हो।
आफूलाई रोग लागेको थाहा भइसकेपछि पनि दुखेको छैन भन्दै अस्पताल नजाने र डाक्टरको परामर्श नलिने बानीले गर्दा नै रोग अन्तिम चरणमा पुग्ने गर्छ र उपचार गर्न गाह्रो हुने गर्छ। त्यसैले बेलैदेखि सचेत रहन समेत फाउन्डेसनले अनुरोध गरेको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।